हजुर कसरी थाहा भयो यो कुरा?
सेठजी, तपाईँको बारेमा हामीलाई सब कुरा थाहा छ। तपाईँले कर कसरी गडबड गरिराख्नु भएको छ र आफ्नो गोदाममा नक्कली सामान राखेर गोदाम जलाएर कसरी बिमाबाट पैसा लिइराख्नु भएको छ र घरमा स्वास्नी हुँदा हुँदै जुन केटीलाई तपाईँले बानेश्वरमा राख्नु भएको छ नि, त्यो केटी अहिले हाम्रो हिरासतमा छ।
पुग्यो? के अरू पनि बताऊ?
म गरिबको किन यसरी पिछा गरेर हिँड्नुहुन्छ?
ए गरिब, त साले गरिब, त्यसो भए त 50,000 अझै गरिब भयो, बुझिस्? हाम्रो मुख बन्द गर्नलाई 50,000 दिनुपर्छ तैँले, 50,000, बुझिस्?
50,000? 50,000 त क्यास छैन। भर्खर भर्खर अफिस खोलेको। तपाईँहरू 4 बजे आइपुग्नुहोस्, म पैसा ठिक्क पारेर राख्छु।
पक्का?
मेरो जबान भयो, हजुरहरू ठिक 4 बजे आइदिनु होला। आउनुहोस् हजुर आउनुहोस्, म तपाईँकै प्रतीक्षामा थिएँ।
ए माल ठिक छैन?
एकदम ठिक छ हजुर, यस्तो बन्दोबस्त गरेको छु कि तपाईँको सात पुस्ताले पनि याद गर्नेछ। यो लिनुहोस् एक गड्डी।
गर्नु त पर्दैन होइन?
गर्ने काम म गर्छु।
चुप लाग गधा, म आफै गरिहाल्छु नि।
त्यो पनि लकअपमा लगेर तेरो एक एक हड्डी भाँचेर। हात माथि, माथि हात।
यो आवाज त बाहिरको होइन रहेछ। साहब पेस्तोल हटाउनु साहब, पेस्तोल हटाउनु साहब।
साला कुन पेस्तोल हो कुन लट्ठी हो त्यो पनि चिन्दैनस्? भन्, तेरो नाम के हो?
मेरो नाम शिवश्रेष्ठ हो हजुर, मेरो नाम शिवश्रेष्ठ।
घर कहाँ हो तेरो?
घर किलागल हो हजुर। फोन नम्बर पनि छ 223 555 नभए त्यहाँ सोध्नुहोस्, भगवान कसम हो।
साला किलागल 223555। यता फर्की, यता फर्की।
जय नेपाल साहब, जय नेपाल साहब।
ओहो, यो त पुरानो चोर पो रहेछ। यो नक्कली पुलिस बनेर जनतालाई ठगिदिनेको अभियोगमा तँलाई म गिरफ्तार गर्छु।
साहब मलाई माफ गरिदिनु साहब, मेरो 12-13 वटा बाल बच्चा छ साहब।
चाहे जेसुकै होस्, म माफ गर्नेवाला छैन।
हात नहाल्नु साहब, हात नहाल्नु साहब।
नछोड्नुहोस् यो ठगलाई।
हात नहाल भनेको सुनिनस्?
के भयो हल्ला साहब? हाम्रो साहब त निकै खतरा जस्तो छ नि, आज भित्रैबाट केरकार सुरु भए जस्तो छ।
गयो त्यो ढुट्टो भयो। तँलाई थाहा छ हाम्रो इन्सपेक्टर साहब पहिला सिपाही थियो, सिपाही।
के? ए
त्यसै गरी नै गोदी गोदी इन्सपेक्टर भएको हो नि।
अब त डिएसपी हुने हो कि क्या हो? यो त हाम्रो साहब होइन जस्तो।
छोड्दे, छोड्दे, छोड्दे भने साले हो, छोड्दे भने सुन्दैस् तेरो बाउलाई।
साला भागेर कहाँ जान्छस्? पुलिसमाथि हात हाल्ने? तँलाई भेटाएँ भने 10 वर्ष जेलमा हाल्छु। आइज।
हस् साहब।
तँ जा।
Thank you for watching.